उसले त यसलाई पनि सिध्याउनु खोजेको थियो। यसलाई सिध्याउने क्रममा नै वास्तवमा जेनजी विद्रोह भएको। सूचना दिएको थियो हामीलाई, ज्ञान दिएको थियो हामीलाई, एक्सपोजर दिएको थियो हामीलाई, हामीलाई एउटा बाँच्ने आधार जस्तो भएको थियो। यहाँ आएर यत्रोमा म भन्छु नि एउटा टिभी हुँदैन छ नि त। त्यो गोर्खा पत्रिका, त्यो नेपाल टिभी, त्यो रेडियो नेपाल हाम्रो करबाट चल्ने संस्था होइन। खै त रिपोर्टिङ गरेको उनीहरूले? काहीँ न काहीँ हाम्रो यसले पनि काहीँ न काहीँ स्थान पाउँछ कि भनेर खुब प्रतीक्षा गरेँ। बिचमा एउटा जेनजी नेपाल भन्ने एउटाले मलाई बोलाएको पनि थियो र म गएँ। बाफ्रे, त्यहाँ त पुरानाको भन्दा पनि मैले अस्तव्यस्त अवस्था देखेँ। त्यहाँ केही छैन, त्यहाँ केही जिरो। मैले त भन्दै थिएँ केपी ओली तिमी चाइनाको भ्रमण नजानु, तिमी गयौ भने तिम्रो जागिर रहँदैन। चौथो दिनमै क्विट भयो जागिर। मान्दैनन्, किनभने मूर्खले ढुङ्गा गएर ठोकेपछि मात्रै, ऐया भएपछि मात्रै थाहा पाउँछ। ज्ञानीले त्योभन्दा पहिला नै बुझ्छ बाटो अप्ठ्यारो छ र उसले बाटो बदल्छ। होइन भने यात्राको शुभ मुहुर्त बदल्छ। आइतबारको सट्टा सोमबार गए के फरक पर्छ? तर मूर्खले आजै जान खोज्छ, फल त्यस्तो भयो। केपी ओलीलाई भ्रमणभन्दा अर्को मनै पर्दैन थियो। भारतको भ्रमण, भारतको भ्रमण, चिनको भ्रमण, चिनबाट फर्केर आएपछि भारतको भ्रमण, भारतबाट फर्केर आएपछि फेरि अमेरिकाको भ्रमण। अब भयो त भ्रमण। मैले भने हुन्छ के यो भ्रमणबाट? अब यो राष्ट्रपतिसँग गरियो त्यो बेला अघि मैले भनेका 7वटा सूत्रमा उभिएर जेनजीले आफ्नो मार्ग चित्र कोर्नु पर्नेमा त्यति बेला उनीहरू काँथे काँथे अर्काले नै यो मुद्दा अपहरण गर्यो, यसमा हाम्रो केही पनि जोर चल्दैन, हाम्रो त अनुनय विनय मात्रै यो नगरौँ। त्यसकारण मैले भने सर्वदलीय सर्वपक्षीय जेनजीको प्राधान्यतामा हामीले मन्त्रीमण्डल विस्तार गरौँ, यही मात्रै उपाय छ। तर यहाँ चाहिँ मैले पनि जस्तो अब यहाँ बारबारा फाउन्डेसन भनेको छ, समता फाउन्डेसन भनेको छ, अर्को भनेको छ, ती स्वदेशी हुन् कि विदेशी हुन् त? त्यो बारबारा भनेकै को हो त? मैले यी सोधेँ भने मलाई लाग्छ उत्तर दिन गाह्रो छ होला, को त बारबारा भने? अब हामीले त सन्दुक रुइतलाई त आँखाको देवता भनेका थियौँ, कुलमानलाई उज्यालोको देवता भनेका थियौँ नि त। अब अहिले उनीहरूमाथि नै विदेशी चाहिँ ट्याग आइपुग्यो। प्रतिगमन भनेको शेरबहादुरको सिफारिसमा राजा ज्ञानेन्द्रले चालेको कदम चाहिँ प्रतिगमन हो। यो सबै जेनजीको यो विस्फोट हो, यो विद्रोह हो, यो कुनै प्रतिगमन होइन। मदन भण्डारीले एउटा लाइन भनेको थियो क्या, झगडिया हार्यो भने 24 घन्टा न्यायाधीशलाई गाली गर्नु स्वाभाविक हुन्छ अरे क्या, त्योभन्दा अगाडि बढ्यो भने बढ्ता हुन्छ अरे। यहाँसम्म ठिक छ। सूर्य थापा पनि बोल्ने, अब घर जलिरहेछ नबोलोस् कसरी? अफगानिस्तान जस्तो हुन्छ, सुडान जस्तो हुन्छ, सिरिया जस्तो हुन्छ, सिएरा लोन जस्तो हुन्छ चाहिँ नभनिदिनु भनेर म भन्न छोडेको छु। तर यसले हामीलाई पुर्याउने थियो, सूचना दिएको थियो हामीलाई, ज्ञान दिएको थियो हामीलाई, एक्सपोजर दिएको थियो हामीलाई, हामीलाई एउटा बाँच्ने आधार जस्तो भएको थियो। यहाँ आएर यत्रोमा म भन्छु नि एउटा टिभी हुँदैन छ नि त। त्यो गोर्खा पत्रिका, त्यो नेपाल टिभी, त्यो रेडियो नेपाल हाम्रो करबाट चल्ने संस्था होइन। खै त रिपोर्टिङ गरेको उनीहरूले, खै त सूचित गरेको उनीहरूले? बास उनीहरू त्यही नेता, त्यही नेताको पछि प्रायोजित समाचार, प्रायोजित लेख रचना र आदान प्रदान, खान्ते पिन्ते, बास कुरा सकियो। यी कुराहरू खाप्जे पर्दै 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 अन्त्यमा चाहिँ यो जेनजी विस्फोट भएको छ। तर विस्फोटबाट मात्रै समस्याको समाधान हुँदैन, क्रोध र रिसबाट मात्रै समस्याको समाधान हुँदैन। हामी जवाबदेही हुनुपर्छ, संवेदनशील कुरामा मुख छोड्नु हुँदैन, संवेदनशील कुरामा थप जवाबदेही हुनुपर्छ। अहिले प्रश्न आयो नि त, जाँचबुझ आयोगले सेनासँगै सोध्यो यो कसरी भएको छ, के सूचना छ सेनासँग भनेर। सेनाले त्यसको उत्तर दिन सक्ने स्थिति भएन, किनभने 1000 भन्दा बढीको त्यहाँ ट्रुप्स थियो, नेताहरू अधिकांश त्यहाँभित्र थिए। सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पछाडिपट्टिको पर्खाल तोडेर भित्र लगिएको थियो, त्यसरी उनको ज्यान बचाइएको थियो। यति कुरा पनि उसले भन्न सक्ने स्थिति छैन। के गर्ने हो त त्यहाँ? यस्तो घटना एकपल्ट मात्रै भए होइन, अनेकपल्ट यस्ता घटनाहरू भएका छन् र जहिले पनि यस्तो उदासीनताबाट काम चल्ने गरेको छ। त्यसकारण मैले पारदर्शिता चाहिन्छ भन्नुपर्ने कारण यो हो। भएको के हो, किन हो, त्यो त थाहा भोलिको पिँढीले थाहा पाउनु पर्यो नि। जस्तो वीरेन्द्रको वंशविनाश एकजना मान्छेले भन्न सक्छ कसरी भएको थियो भनेर, त्यस्तो पनि हुन्छ। त्यत्रो सुप्रिम कमान्डरको त्यस्तो सुरक्षा घेराभित्र त्यो प्रकारले ज्यान जान्छ भने त्यो कसैलाई थाहा भएन भन्न पाइन्छ? तर यही चलेर आएको छ यो देशमा। यो गलत हो, यसलाई रोक्नुपर्छ, पारदर्शी हुनुपर्छ। यो कसले गरेको, किन गरेको, त्यसको कारण के हो, कति क्षति, त्यो क्षति पूर्ताल कसरी गर्ने, कोसँग असुल उपर गर्ने, त्यो सबै अभिलेख चाहिन्छ। जस्तो अहिले पनि 1200-1500 हतियारहरू हराइरहेको भन्ने छ। त्यत्रो हतियारहरू बाहिर हुँदा हुँदै कसरी चुनाव हुन्छ भन्ने कुरा छ। ती हतियारहरू कसरी प्रयोग हुन्छन् त्यो प्रश्न छ। ठाउँ ठाउँमा त्यो हतियार पुगिसकेको भन्ने छ। मैले सुनेको विद्रोहको तयारी छ र तिनीहरूसँग त्यो हतियार छ भनेर सुनेको छु। अनि त्यो भयो भन्ने भोलि चुनावले के गर्छ हामीलाई? जबकि मुलुकको भू अखण्डतामाथि प्रश्न आइसकेको हुन्छ। सबभन्दा पहिलो त राष्ट्र हो नि त। यसको लागि आम सहमति चाहियो हाम्रो बिचमा। हामीलाई लाग्नु पर्यो यो देश नै फर्स्ट हो। जस्तो म कोरियामा थिएँ, कोरियामा चाहिँ पिपुल फर्स्ट भन्दा रहेछन्। त्यसपछि म इन्डियामा आएँ, नेसन फर्स्ट भन्दा रहेछन्। हाम्रोमा चाहिँ के त? हाम्रोमा चाहिँ I first भन्ने छ। म भए पुग्यो, म हुनु पर्यो, मेरी हुनु पर्यो, जय नेपाल हुन्छ। त्यसरी एउटा नारा त हुनु पर्यो नि त। के फर्स्ट हो हाम्रो देशको प्रायोरिटी के हो? के कुरामा हामीले पूर्णता हासिल गर्नुपर्ने, कस्तो शिक्षा हुनुपर्ने, कस्तो पत्रकारिता हुनुपर्ने, कस्तो व्यावसायिकता हुनुपर्ने, खोइ त के पनि छैन त्यस्तो कुरा त। हो, यो कुराको खोजी गर्ने हिसाबले यदि जेनजी विद्रोह भएको हो भने हामी पनि लौरो टेकेर लाग्छौँ नि पछाडि पछाडि। तर उही सत्ताको खेल दोहोरिएको देखियो। उही राजदूत फिर्ता, को राजदूत, मोलतोल, डिआइजीको नियुक्तिमा 50 लाख झोलामा बोकेर, पुरानै कुरा हो यो त। अहिले भन्दैछन् डिआइजी साहबहरू मसँग 50 लाख मागेको थियो, मसँग 5 करोड मागेको थियो, रोइरहेछन् उनीहरू। अब हिजो उनीहरू त्यसरी नै डिआइजीबाट एआइजी भएका थिए, कति पैसा दिएका थिए त्यो भन्दैनन्। त्यसकारण मैले भने सबै नेपालीहरू नेपाली जस्ता नै हुन्छन् र उनीहरू पारदर्शी हुँदैनन्। हामीले यो बानी पनि बदल्नुपर्छ। अब हामी पारदर्शी हुनुपर्छ, योग्यता क्रमलाई हामीले मान्नुपर्छ, जवाबदेहिता लिनुपर्छ, उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनुपर्छ र दण्ड र पुरस्कारको व्यवस्था नभयो भने यो समाज चल्दैन। हो, यी कुराहरूमा जेनजीले विचार विमर्श गर्नु पर्यो। मैले यस्तो कुरा गर्लान् कि हामीले पनि यो आवाज दिइरहेका छौँ, काहीँ न काहीँ हाम्रो यसले पनि काहीँ न काहीँ स्थान पाउँछ कि भनेर खुब प्रतीक्षा गरेँ। बिचमा एउटा जेनजी नेपाल भन्ने एउटाले मलाई बोलाएको पनि थियो र म गएँ। बाफ्रे, त्यहाँ त पुरानाको भन्दा पनि मैले अस्तव्यस्त अवस्था देखेँ। त्यहाँ केही छैन, त्यहाँ केही जिरो। मेरो पनि नाम थियो त्यहाँ एक नम्बरमै। सारा मान्छेलाई मञ्चमा लगेर राखे, मेरो त नामै आउँदैन। सारा मान्छेको पालो आयो, मेरो त पालै आउँदैन। यिनीहरू त पुरानै मान्छेहरू छन् भन्ने म जुर घोटेर हिँडेँ। यस्तो छ, यसरी हुँदैन। हामीले यो चरित्रमा हामीलाई त लागिरहेको थियो जेनजीले यो कुरामा पारा ल्याउँछन् कि क्या हो, किन देखिरहेछ नि त। यो सडकको कुरा मैले कतिचोटि गरेँ, यतिका पसलहरू छन् त्यहाँ, यिनै पसलबाट पनि त 5-5 हजार उठाएर यति जाब त पुनर्निर्माण गरे हुन्छ नि त। सक्दैन, लाज घिन केही लाग्दैन कि नेपालीलाई? यस्तो पनि हुन्छ। हो, जेनजीले यी विषयहरूमा ध्यान दिनुपर्ने हो, यी मुद्दाहरू उठाउनु पर्ने हो र यसमा उनीहरूले एक्सपर्टिजमलाई जोड दिनु पर्यो नि। मान्छेसँग ज्ञान छ भने त्यो ज्ञानी मान्छेलाई अगाडि सार्यो भने मात्रै ज्ञानको प्रतिफल पाइन्छ नि त। यहाँ त मूर्ख र अज्ञानीहरूले हामीमाथि शासन गर्नाले यस्तो कुरा भएको थियो। जङ्गबहादुरले जुन राणा शासन स्थापना गर्यो, ऊ आफै एउटा जुवाडे व्यक्ति थियो, जुवा खेलेर हिँड्थ्यो, तर टाठो थियो। सबै देख्यो नि कस्ता मान्छे वरिपरि छन् भन्ने कुरा उसलाई थाहा पायो, उसले थाहा पायो, बिस्तारै दरबारमा पहुँच बनायो र मन्त्री भयो। 3 बटालियन सेना पनि आफ्नोपट्टि पार्यो, त्यसलाई नै प्रयोग गरेर आफ्ना प्रतिस्पर्धीहरू जम्मैलाई मारेर राणा शासन स्थापना गर्यो। तर हिंसाले हिंसा नै जन्माउँछ, बदलाले बदला नै जन्माउँछ। जङ्गबहादुरले त्यसो गरेर शासन सत्ता त कब्जा गर्यो, तर पछि उसका भतिजाहरूले सबै उसका 12 भाइ छोरालाई नै मारेर शमशेर खलक चाहिँ को शासन स्थापित गरिदिए। जङ्गबहादुरले त्यति गरेर कमाएको शासन सत्ताको केही पनि अर्थ भएन। अहिले त्यही भयो, बिचरा यिनीहरू 14 वर्ष जेल बसे, घरमा स्वदेशी विदेशी पैसाको चाङ लगाए, छोरालाई मोज मस्ती गरेर नेपो बनाए, गाडी चढे, सारा कुरा गराए, लास्टमा जेनजीले आगो लगाइदियो। के अर्थ भयो त? तर समस्या के भयो भने त्यो आगो उनीहरूको मात्रै थिएन, हाम्रो पनि त्यसमा भविष्य थियो। किनभने त्यो सिंहदरबार उनीहरूको मात्रै थिएन, त्यो प्रतिनिधि सभा उनीहरूको मात्रै थिएन, त्यो न्यायालय उनीहरूको मात्रै थिएन। दुःखको कुरा त्यहाँ हाम्रा डकुमेन्टहरू पनि गए, सारा अभिलेखहरू त्यहीँ गए। कतिको भनाइ के छ भने चुचे नक्सा पनि त्यहीँ जलेर गयो। चुच्चे नक्सा चुच्चे नक्सा भन्थे नि यहाँका मान्छे।
त्यस पछाडि चुचे नक्सा भनेको सुनेको छ त कसैले? एकजनाले सुनेको छ? मैले त भन्दै थिएँ केपी ओली तिमी चाइनाको भ्रमण नजानु, तिमी गयौ भने तिम्रो जागिर रहँदैन। चौथो दिनमै क्विट भयो जागिर। मान्दैनन्, किनभने मूर्खले ढुङ्गा गएर ठोकेपछि मात्रै, ऐया भएपछि मात्रै थाहा पाउँछ। ज्ञानीले त्योभन्दा पहिला नै बुझ्छ बाटो अप्ठ्यारो छ र उसले बाटो बदल्छ, होइन भने यात्राको शुभ मुहुर्त बदल्छ। आइतबारको सट्टा सोमबार गए के फरक पर्छ? तर मूर्खले आजै जान खोज्छ, फल त्यस्तो भयो। केपी ओलीलाई भ्रमणभन्दा अर्को मनै पर्दैन थियो। भारतको भ्रमण, भारतको भ्रमण, चीनको भ्रमण, चीनबाट फर्केर आएपछि भारतको भ्रमण, भारतबाट फर्केर आएपछि फेरि अमेरिकाको भ्रमण। अब भयो त भ्रमण। मैले भने हुन्छ के यो भ्रमणबाट? र तिम्रो यो अन्तिम कार्यकाल हो, यो कार्यकालमा विदेश भ्रमणको योजनै तिमी स्थगन गर भन्दै थिएँ मैले। अब उनीहरूको लक्ष्य अर्कै थियो, किनभने यो हुनु रहेछ। आखिरी उनीहरू मात्रै डढेनन्, देशैमा डढेलो लाग्यो। हामी अन्यल र अप्ठ्यारोमा आयौँ। त्यसकारण म अन्त्यतिर आउँछु। साथीहरूलाई मध्यनजर गरेर धेरै यहाँ वक्ता नभएर मैले अलिकति लामो समय पनि लिएको, जानीबुझी मैले धेरै बोलेको हो, साथीहरूमा जाओस् यो विचार भनेर। सर्वदलीय र सर्वपक्षीय नै उपाय हो र यसमा जेनजीको प्राधान्यता हुनुपर्छ र उनीहरूले आफ्नो रोडम्याप क्लियर पार्नुपर्छ। हाम्रो बटम लाइन यो हो। तर हिंसा अब यो मुलुकले थाम्न सक्दैन। त्यो भयो भने अराजक र नेपाल र नेपालीको हित नचाहने प्रवृत्ति यहाँभित्र घुसपेट हुन्छ र हामीहरू सकिन्छौँ। हामी जम्मै मिलेर मुलुकलाई बचाउनुपर्छ, सकिन दिनु हुँदैन। यसको लागि हामी मिल्यौँ भने राम्रो हुन्छ, तर हामी मिल्दैनौँ त्यो कुरा मलाई थाहा छ। हुँदाहुँदै पनि सही मान्छेले देश र जनताको पक्षमा आवाज दिन चाहिँ छोड्नु हुँदैन। अस्ति मैले सोसियल मिडियामा एउटा लाइन देखेको थिएँ, नबोलेर भन्दा बोलेर मान्छेले ठिक काम गरिरहेछ भनेर। कतिको भनाइ के छ भने बढ्ता बोल्छन् यिनीहरू, किन बोल्छन्, राजदूत हुन बोल्छन्, भिसी हुन बोल्छन्, मलाई नै भन्थे मान्छेहरू। अब देखे होला म किन बोल्दो रहेछु, अरू अरू किन बोल्दा रहन्छन्, देखे होला नि त। कैयौँ मान्छेहरू एक शब्द पनि बोल्दैन, शेरबहादुर एक शब्द पनि बोल्दैन, बोल्छन्? आर्जु एक शब्द पनि बोलेको छैनन्, बोल्छन्? ओली मात्रै बोलेका छन्, एक्लै बोलेका छन्, बोलेका छन्। उनीभित्र पीडा छ, उनीभित्र रुदन छ। धेरैजसो उनले पोलिटिकल आफ्नो पार्टीको जुन आइडियोलोजी हो त्यो कुरा उभ्याउन खोजेको छ उनले, त्यो उनको कुरा हो। हाम्रा कुराहरू के हुन् त्यो कुरा हामीले भन्नुपर्छ र राम्रा कुराहरूलाई एक ठाउँमा ल्याएर यो देशलाई निकास दिनुपर्छ। यसको लागि सर्वपक्षीय सर्वदलीय जेनजीको नेतृत्वमा सरकारलाई चाँडोभन्दा चाँडो पुनर्गठन गरेर निर्वाचनमा हाम फाल्नुपर्छ, कुनै विकल्प छैन। दाहिने देब्रे सोचियो भनेदेखि त्यो घातक हुन्छ, हामी बर्बाद हुन्छौँ। मेरो विचारमा केही पनि प्रश्न बाँकी छैन होला, म विश्राम लिन्छु।
एउटा प्रश्न गरेँ डाक्टर साहब, जस्तो अहिले पछिल्लो समय जेनजीहरूले के भन्ने गरेका छन् भन्दाखेरि जुनसुकै क्रान्तिहरू परिवर्तन सङ्घर्षपछि चाहिँ त्यो सङ्घर्ष गरेर गर्ने प्रमुख पात्रहरूले नेतृत्व गरेको इतिहास छ हरेक ठाउँमा, होइन? चाहे 65-63को आन्दोलन होस्, चाहे चाहिँ बङ्गलादेशमा चाहिँ शेख हसिना लडेर सकेपछिको कुरा होस्, तर नेपालमा चाहिँ के भइदियो भन्दाखेरि जेनजीहरूभन्दा नि अर्को मान्छेले नेतृत्व गर्यो र अब पछिल्लो समय जेनजीहरूका विभिन्न समूहहरूले के भन्ने गरेका छन् भन्दाखेरि यो आन्दोलन सङ्घर्ष पूर्ण रूपमा चाहिँ सम्पन्न नभएकाले गर्दा निकट भविष्यमै कता कता सङ्केत चाहिँ अर्को ठुलो आन्दोलन हुने पो हो कि भन्ने शङ्का पनि पैदा भइरहेछ। यसमा चाहिँ के छ तपाईँको भनाइ?
अब त्यो हामीले गरेको होइन, मैले अघि भने उहाँ पहिला मैले भनिहालेँ, पहिला जब यो राष्ट्रपतिसँग गरियो त्यो बेला अघि मैले भनेका 7वटा सूत्रमा उभिएर जेनजीले आफ्नो मार्ग चित्र कोर्नु पर्नेमा त्यति बेला उनीहरू कहाँ थिए कहाँ थिए, अर्काले नै यो मुद्दा अपहरण गर्यो, यसमा हाम्रो केही पनि जोर चल्दैन, हाम्रो त अनुनय विनय मात्रै यो नगरौँ। त्यसकारण मैले भने सर्वदलीय सर्वपक्षीय जेनजीको प्राधान्यतामा हामीले मन्त्रीमण्डल विस्तार गरौँ, यही मात्रै उपाय छ।
जस्तै डाक्टर साहब छ नि एउटा प्रश्न है, यो अहिले जुन जेनजीको सरकार बनेको छ, यो सरकारलाई चाहिँ अब जस्तो विदेशी आयातित सरकार भनिरहेको अवस्था छ, यो चाहिँ ठेको हो कि के हो? अहिले मकाउमा पनि जेनजीको आन्दोलन भइरहेको अवस्था छ, त्यहाँ पनि सापट्टि सेम यही लिएको छ कि विदेशीको हस्तक्षेप भयो। जुनसुकै देशमा पनि जेनजीले आन्दोलन गर्दाखेरि नेपाल होस् मकाउ होस् सबै ठाउँमा चाहिँ विदेशीको हस्तक्षेप भयो भने यो ठेको हो कि विदेशीले नै देशलाई चलाइरहेको हो, हस्तक्षेप गरिएको हो यो?
अब विदेशी हस्तक्षेप हुँदैन भन्ने कुरा चाहिँ होइन, विदेशी हस्तक्षेप पनि हुन्छ, तर हाम्रो चाहिँ संरचनाहरूले यो के हो भन्ने कुरा समयमै थाहा पाउनु पर्नेमा त्यो उपाय नभएपछि हामी अन्यलमा गएका हौँ। उदाहरण छ बिहार।
भर्खरै बिहारमा निर्वाचन भयो, त्यो बिहारमा निर्वाचन हुँदाखेरि त्योभन्दा अगाडि पनि जेनजीको कुरा त्यहाँ पनि आएको थियो, त्यो विस्तारित हुन सकेन। यो उमेर समूह त त्यहाँ पनि छ नि त।
अहिले मकाउमा पनि त्यही भएर आन्दोलन भइरहेको छ, त्यहाँ पनि विदेशी हस्तक्षेप भएको भन्ने मात्रै आउँछ त्यहाँ नि।
अनि त्यो मलाई त्यो चाहिँ हो जस्तो लाग्दैन। मकाउ भनेपछि अर्को राजनीतिक व्यवस्था भएको देश भयो, त्यो राजनीतिक व्यवस्था चाहिँ को प्रतिकूल भएको हुनाले उनीहरूले विदेशी टोपी लगाइदिएका होलान्, विदेशी प्रभाव पनि परेको हुन्छ, नपरेको होइन। तर यहाँ चाहिँ मैले पनि जस्तो अब यहाँ बारबारा फाउन्डेसन भनेको छ, समता फाउन्डेसन भनेको छ, अर्को भनेको छ, ती स्वदेशी हुन् कि विदेशी हुन् त? त्यो बारबारा भनेकै को हो त? मैले यहीँ सोधेँ भने मलाई लाग्छ उत्तर दिन गाह्रो छ होला, को त बारबारा भने? अब हामी यसरी भड्केर गयौँ के? अब हामीले त सन्दुक रुइतलाई त आँखाको देवता भनेका थियौँ, पुलमानलाई उज्यालोको देवता भनेका थियौँ नि त। अब अहिले उनीहरूमाथि नै विदेशी चाहिँ ट्याग आइपुग्यो। अब प्रश्न पार्नु पर्यो आधिकारिक निकायले, वास्तवमा कुरा के हो त? बारबाराकै मान्छे मन्त्री किन हुनुपर्ने, म किन नहुनु पर्ने त्यहाँ? स्वतन्त्र व्यक्तिहरू किन त्यहाँ नपुग्नु पर्ने? त्यसपछि मान्छेलाई शङ्का लाग्यो कहीँ यहाँ विदेशी चलखेल छ कि, शङ्काको कुरा हो। अब यो शङ्काको बादललाई हामीले हटाउन सक्नु पर्यो, फटाउन सक्नु पर्यो। के हो त वास्तव कुरा? अहिले त्यो सन्दुक रुइतको पनि अनेक भिडियोहरू आइरहेको देखिन्छ। उत्तर कोरिया जानुभयो, सिआइएको दुईजना केटी थिए, ती केटीहरू त्यहाँ पुगेपछि पक्राउ परे। ओहो, हामीले सन्दुक रुइतलाई आँखाको देवता भनेको त कुरा अर्कै रहेछ पो त भन्ने मैले हिजो सोसियल मिडियामा देखिरहेको थिएँ। अब त्यो कुरा भन्ने बित्तिकै हाम्रो कस्तो भयो, ठ्याक्क जाति आधारमा ध्रुवीकरण भइहाल्छ। एउटा जनजाति नाम कमाएको पनि खप्न सकेनन् भनिदिन्छ अर्काले कुनाबाट। अब सोसियल मिडियामा यसरी पर्रा छुट्छ कि सामना गर्नै गाह्रो हुन्छ। त्यसपछि अन्यल भएको। त्यसकारण म यति भन्छु, यो अन्यल हटाउँ र हामी लक्ष्य लिउँ, होइन भने हामी अप्ठ्यारोमा पर्छौँ, मुलुक धरापमा छ। मैले
डाक्टर साहब, मेरो एउटा प्रश्न छ कि अब अहिले जसरी यो चुनाव बनाउने सरकार अगाडि बढिरहेको छ, चुनाव बनाउने भन्ने किसिमको त तयारी छ, तर दलहरूले चाहिँ आफ्नो महाधिवेशन गर्न सकेका छैनन्, दलहरूमा पनि आफ्नो एउटा सहमति हुन सकेका छैन। यो परिप्रेक्ष्यमा केही वैकल्पिक शक्तिहरूले नेपालमा अब चुनाव बनाउने परिस्थिति छैन, बरु अहिले चाहिँ गोलमेज सम्मेलनको केही जनमत सङ्ग्रहको विकल्प लिएर जाउँ र त्यसरी मात्रै देशलाई निकास दिन सकिन्छ भनिरहेछन्। यो जनसङ्ग्रहको कुरो पनि आयो, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब जनमत सङ्ग्रहको कुरा त पहिला पनि राजा वीरेन्द्रको पालामा जनमत सङ्ग्रह भयो, 10 वर्ष थाम्यो। त्यसपछि यो 65को परिवर्तनपछि पनि नेकपा एमाले भाइले भनेको सन्दर्भमा एउटा क्लज जनमत सङ्ग्रह राखौँ भनेको थियो। त्यहाँ चाहिँ हिन्दू धर्म र राजाको कुरा थियो। अब त्यसपछि हामीले यो बाटो तय गऱ्यौँ। 72 सालको संविधानले सबै निकास दिन्छ भन्ने हाम्रो विश्वास थियो, किनभने त्यो 7 सालदेखिको मुद्दा थियो। दलहरूले के भनेका थिए भनेदेखि सबै समस्याको जड भनेको हिन्दू राज्य हो, राजतन्त्र हो र संविधान सभा मार्फत संविधान नआउनु समस्याको जड हो भनेपछि हामीले पत्यायौँ। अब आयो त उपाय, राजा पनि छैन, हिन्दू पनि छैन, संविधान सभा मार्फत पनि भयो, यही एउटा बाँकी छ जनमत सङ्ग्रह होला त यसबाट।
त्यही त के गर्न सकिन्छ अब, हुन्छ कि हुँदैन, जनता कसरी जालान्, दलहरू कसरी हेर्छन् यसलाई?
अब दलले त आफ्नो पाएको अनुसार भन्ने भयो नि, जनता पनि एउटा एब्स्ट्र्याक्ट हो नि त, जनता भनेको त त्यसलाई एउटा ट्र्याक दिने काम त हाम्रो हो नि त, मिडियाको, बौद्धिकको, राजनीतिको, नेतृत्वको। अब हाम्रो चाहिँ यो सबै नै कमजोर भइदियो, मिडिया पनि कमजोर भइदियो, बौद्धिकहरू पनि कमजोर भइदिए, नागरिक समाज पनि कमजोर भइदियो, दलहरू भ्रष्ट भइदिए। त्यसपछि जनता घानमा परे। अब आखिरी मर्ने बेलामा ल त्यहाँ हेरौँ न, ती मर्न पनि त जेनजीकै नेतृत्वमा रहेको कोही मर्या होला त त्यहाँ? जनताकै अबोध बालबालिकाहरू त्यहाँ ज्यान गुमाउनु परेको छ। माओवादीमा यही भयो, मधेसवादीमा यही भयो, कैलालीमा हिजो अस्ति त्यहाँ भयो, सबैभन्दा धुलाई खानेमा पुलिस थिए, हो कि होइन? आदेश दिने त माथि होला नि त, त्यहाँ माथि एउटा दरबार मार्गमा त्यहाँ आदेश दिने पुलिसको डिएसपी भन्थे, हामीले पनि हो कि भनेर हेऱ्यौँ, बाजुराको जवान रहेछ बिचरा। धानमा त तलकै पर्छ, निरीह जनतै पर्छ, निमुखै पर्छ। त्यसकारण कसरी चाहिँ सानो र ठुलोको बिचमा रहेको ठुलो गहिरो खाडल हो, त्यो खाडललाई हामीले चाहिँ जस्तो बाहिर के छ, जापानमा मैले सुनेको सबैभन्दा पहिला जो अफिसमा पुग्छ अरे कोठा त्यसैले सफा गर्छ अरे। यहाँ चाहिँ अब ढोका पनि अर्कैले खोलिदिनुपर्छ, पर्दा पनि अर्कैले ल्याइदिनुपर्छ। त यो मान्यता छ, सानो काम गर्ने सानो हुन्छ, काम पनि सानो र ठुलो हुन्छ भने
डाक्टर साहब, यो एमाले केन्द्रीय सदस्यले अस्ति प्रेस मिटमा पनि भन्नुभयो, हाम्रो खुला सिमाना बन्द नगरेर नेपालको चुनाव बनाउने कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिमा जान सकिँदैन भन्नुभयो। त्यो चाहिँ कुन कुनबाट हेर्ने होला? त्यो खुला सिमाना भएका कारण नेपालमा कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष जनताले चुन्ने छ नि सिस्टम, त्यो बनाउन सकिँदैन, हुन सम्भव छैन भन्नुभयो।
त्यो त अब संसार नदेख्नेले भन्ने कुरा हो। युरोपेली युनियनहरूको 28वटा मुलुकको एउटा सङ्घ छ, त्यहाँ काहीँ पनि सिमाना छैन, त्यहाँ काहीँ पनि पुलिस हुँदैन, त्यहाँ काहीँ पनि मिलिट्री हुँदैन, केही भएको छैन त। यत्रो मुलुक छ लक्जमबर्ग, बाहिरबाट आउने त्यो 5 लाखको जनसङ्ख्या छ, बाहिरबाट काम गर्न आउनेको सङ्ख्या 10 लाख हुन्छ, केही पनि भएको छैन त। उतै कतारमा 5 लाखको जनसङ्ख्या छ, त्योभन्दा ठुलो जनसङ्ख्या त नेपालकै हो, नेपालीकै होला, त्यहाँ केही पनि भएको छैन त। अनि सबै केही काम गर्न नसक्ने, दुनियाँ नदेखेका, दुनियाँ नपढेकाहरूले भन्ने कुरा हो। अहिले जस्तो यो भारततिर म पनि यही भन्थेँ, भाइहरूको मेरो मलाई पनि त्यस्तै आउँथ्यो, इन्डियन गाडी देख्ने बित्तिकै आँखा तर्थेँ म, अर्को लुगा लगाएको मान्छे देख्ने बित्तिकै भने जस्तो लाग्थ्यो मलाई। आफू चाहिँ तलदेखि माथिसम्म सुट लाउने अनि अर्का लुगा विदेशी देख्ने, त्यो त कमजोर मानसिकता। अब अहिले हामीलाई टिबेटतिर हेर्न पनि दिँदैन, हाम्रो जाने एउटै ठाउँ भनेको त्यही खुला सिमाना छ, यही होइन कुरा। अब म केही दिन पछाडि फलोअपमा जाँदैछु दिल्लीमा, यहाँ क्यान्सर लागिरहेको छ, यहाँबाट ट्याब्लेट पाइँदैन, सारा औषधि बाहिरको छ, अनि खुला सिमाना रोक्ने भने के हो? त्यसकारण मुलुकलाई पहिला आत्मनिर्भर बनाउनु पर्यो, यहाँका संयन्त्रहरूलाई बलियो बनाउनु पर्यो, त्यसपछि जसरी आकाश खुला छ सिमाना पनि त्यतिकै खुला राखे पनि केही फरक पर्दैन, सिस्टमले काम गर्छ नि।
डाक्टर साहब, अब हिजो र अस्ति मात्रै काठमाडौँमा एउटा शक्ति प्रदर्शन गर्यो नेकपा एमाले भोलिन्टियर फोर्स र त्यसको नेतृत्व गरेका महेश बस्नेत अब आज आएर कहाँ आक्रमणमा परे के के भयो भन्ने कुरो छ। यो विषयमा चाहिँ यत्रो भोलिन्टियर फोर्स एकातिर निर्माण भएको छ एमालेमा युवामा, अनि अर्कातिर चाहिँ आक्रमणको कुरा आयो, यो कुराले अलिकति छुट्यो कि पहिला पनि के भन्नुहुन्छ, यो कता कता कुरा आइरहेछ।
यो चाहिँ अप्रिय कुरा हो, त्यसकारण अब यसको जवाबदेहिता जेनजीले पनि लिनुपर्ने हुन्छ होइन। घर घरमा पसेर मान्छेलाई कुटपिट गर्न थालेपछि त प्रतिरक्षा त गर्नु पर्यो होला नि त, त्यसको प्रतिरक्षा स्वरूप त्यो दस्ता गठित भइरहेछ।
आएर भयो नि त।
मलाई चाहिँ डर के लागेको छ भने अब तराईमा पनि दस्ता गठन हुन्छ, माओवादीले पनि जनमुक्ति सेना र वाइसिएललाई पुनर्गठित गरिदिन्छ, अनि के हुन्छ देखिन्छ नि कुरा। अब यो के हो भने लडालड गराउने नेपालीलाई।
प्रतिगमन के हो डाक्टर साहब? जस्तो एमाले चाहिँ यो जेनजी आन्दोलनलाई प्रतिगमन भनिरहेको छ, जेनजी आन्दोलनले चाहिँ पुराना दलहरूलाई प्रतिगमनकारी यिनीहरू चाहिँ भ्रष्टाचारी भए भन्छ। वास्तविकमा प्रतिगमन चाहिँ को हो, को शब्द चाहिँ प्रतिगमन?
प्रतिगमन भनेको शेरबहादुरको सिफारिसमा, राम्रोसँग सुन्नु, प्रतिगमन भनेको शेरबहादुरको सिफारिसमा राजा ज्ञानेन्द्रले चालेको कदम चाहिँ प्रतिगमन हो। यो सबै जेनजीको यो विस्फोट हो, यो विद्रोह हो, यो कुनै प्रतिगमन होइन। के हो प्रतिगमन भने?
एमाले त प्रतिगमनको संज्ञा दिइरहेको छ, हिजो मात्र प्रतिगमनका विरुद्ध भनिरहेको छ, सदनमा प्रदर्शन गर्यो उसले भृकुटीमण्डपमा।
त्यही मैले भन्थेँ, पहिला ओलीलाई पनि प्रतिगमन भन्थे। ओली स्वेच्छाचारी र अहङ्कारी व्यक्तिवादी मात्रै हो। यो गलत भाष्य गलत शब्द नगर न भन्यो कोही मान्दै मान्दैन। अब ज्ञानको कुरा त नेपालीलाई स्वीकार्य छैन, आफूलाई जे लाग्यो त्यही सत्य हुन्छ। अब कोही ज्ञान मान्दैन, विज्ञान मान्दैन, विज्ञतालाई मान्दैन, योग्यतालाई मान्दैन, अनि के हुन्छ त? प्रतिगमन भनेको शेरबहादुरको सिफारिसमा राजा ज्ञानेन्द्रले जुन टेकओभर गरेको थियो त्यो चाहिँ प्रतिगमन हो। केपी ओलीले गरेको स्वेच्छाचारी मात्रै हो, अहिलेको विद्रोह हो, विस्फोट हो। प्रतिगमनसँग यसको कुनै त्यो त उसको राजनीतिक लाइन हो, त्यस्तो उसलाई लाग्यो, त्यस्तो उसले सोच्यो, त्यो उसको आफ्नो अधिकार हो, सोच्न त पाइयो नि त।
एमाले किन स्वीकारिरहेको छैन यो विद्रोह?
तर अहिले डाक्टर साहब छ नि, एमालेको कतै पनि एमालेका कार्यकर्ता हुन्, एमालेका व्यक्तिहरू हुन्, जस्तै सूर्य थापा भए, अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नै भए, कसैले एमालेलाई केही नजरले हेर्छ, कसैले अब एमालेको व्यक्तिहरूलाई हात मात्रै हाल्यो भने पनि फनक्क फर्केर हिर्काउनु पर्छ मात्रै भन्छन्। सूर्य थापाले के भन्यो भने चाह्यो भने सुदन गुरुङलाई हामीले एमाले चक्की पिसे चाहिँ पिस्न सक्छौँ भनेर यस्तो दिइरहेको अवस्था छ। र जेनजीलाई चाहिँ उक्साउने काम त एमालेबाटै भइरहेको अवस्था हो नि त, होइन र?
होइन, उनीहरूको चाहिँ त्यो कस्तो हुन्छ भने साह्रै ठुलो क्षति भयो नि त उनीहरूको। पार्टी कार्यालय जलाउनु, नेताहरूको घरमा आगो लगाउनु, कुटपिट गर्नु, त्यो एकदम पीडा हुन्छ नि त बाबु।
हजुर,
त्यो पीडाको प्रतिक्रिया हो त्यो। त्यसकारण म के भन्छु भने जति भयो भयो, अब हामी मेलमिलमा जाउँ, अब हामी सहकार्यमा जाउँ। मदन भण्डारीले एउटा लाइन भनेको थियो क्या, झगडिया हार्यो भने 24 घन्टा न्यायाधीशलाई गाली गर्नु स्वाभाविक हुन्छ अरे क्या।
त्योभन्दा अगाडि बढ्यो भने बढ्ता हुन्छ अरे। यहाँसम्म ठिक छ। सूर्य थापा पनि बोल्ने, अब घर जलिरहेछ नबोलोस् कसरी?
होइन, त्यो कसैलाई त अब चाह्यो भने कुट्छु मार्छु अब फर्केर हान्नै पर्छ भनेपछि त जेनजीलाई जिस्का जस्तो त भएन र यो।
होइन अब
यत्रो 35-40 वर्ष एउटा सञ्चालन गरेर बसेको, एमालेलाई हाँकेर बसेको, काङ्ग्रेसलाई हाँकेर बसेको व्यक्तिहरूले भर्खरका जेनजीहरूलाई, रगत उम्लेका जेनजीहरूलाई कतिको अब घरमा अब त्यस्तो अवस्था भइरहेको छ। अब त्यस्तै व्यक्तिहरूलाई जेनजीलाई नै त्यस्तो आक्रमण गर्ने, त्यस्तो शैली बोलिँदाखेरि त माओवादी, एमाले, काङ्ग्रेस अरूहरूले त बोलेको छैन, तर एमाले मात्र चाहिँ किन यसरी गर्न पर्यो भन्दाखेरि त आयो आउला नि त फेरि के।
होइन, अब त्यो मैले माने, तर डरलाग्दो क्षति भएको छ क्या त्यहाँ पनि।
अनि विद्रोह
काङ्ग्रेस पनि भएको छ, एमाले पनि भएको छ, माओवादीको पनि भएको छ।
हजुर,
विद्रोह भन्ने कुरा चाहिँ शान्तिपूर्ण तरिकाले क्षति नभएको इतिहासमा कहाँ छ त डाक्टर साहब? तपाईँको 2250 वर्ष शासन गरेको राजतन्त्र त त्यत्रो क्षति भयो नि त, उसको कम क्षति भएको छ र। अब उसले मान्छे मार्दै हिँड्ने, कुट्दै हिँड्ने अब एमाले काङ्ग्रेस माओवादीहरूलाई विद्रोह भन्ने कुरा चाहिँ तपाईँको शान्तिपूर्ण तरिकाले यति गरौँ, यो घर नभत्काउँ, यो बाटो नभत्काउँ भन्ने त हुँदैन नि डाक्टर साहब, त्यसको कुनै सीमा नै हुँदैन नि।
होइन होइन होइन, होइन, यस्तो क्रान्ति त हामीले माओवादीको पनि यसरी गरेको थियो त।
त्यो त क्रान्ति हो नि, होइन र?
माओवादीले एउटा पनि घर यसो गरेको थियो त, उसले सेनासँग लडेको थियो, पुलिससँग लडेको थियो, मान्छेलाई अपहरण गरेको थियो, चन्दा फिरौती गरेको थियो। यही म तथ्याङ्कबाट हेरौँ न, माओवादीको 10 वर्षमा भएको क्षति भनेको जम्मा 94 अरब हो 10 वर्षमा। यसको 27 घन्टामा 3.5 खरब। अब यसको के हो त लजिक भने नि?
अनि यसको मतलब त तपाईँहरू जस्ता बुद्धिजीवीहरू पनि यो जेनजीको आन्दोलन चाहिँ आतङ्कवाद नै हो भन्ने ढङ्गले बहस गरेको जस्तो लाग्न थाल्यो नि त अब त,
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। आतङ्क भने अर्को, जस्तो माओवादीलाई पनि त आतङ्क भन्थे, माओवादी आतङ्कै भन्थे नि त।
होइन? अनि आन्दोलन त क्षति नभएको इतिहासै छैन डाक्टर साहब।
होइन होइन, त्यस्तो होइन। त्यसो गऱ्यो भने त अब जहाँ क्षति पुर्याउनु पर्ने हो त्यहाँ पुर्या। जस्तो भनौँ न, ओलीको विरुद्ध भन्ने कुरा आयो होइन, ओलीको विरुद्ध झन्डा उठाउने पहिलो व्यक्ति भनेको रावल थियो। रावलको घर किन जलाउनु पर्ने? यो विश्वप्रकाश शर्मा, विश्वप्रकाश कहिले पावरमा छैन, किन जलाउनु पर्ने? पावरमा छैन नि।
त्यो त पार्टीप्रति
अब
काङ्ग्रेस बिगार्नुमा त विश्वप्रकाश मात्रै हात छ नि।
वितृष्णा उत्पन्न भयो नि त डाक्टर साहब, होइन र?
होइन होला कि त्यसो भने वितृष्णाको नाममा भोलि अरूले गरिदियो भने हामी के गर्छौँ त? यसले त ठिक छ।
अब जस्तै सबै दलहरू चाहिँ निर्वाचन आयोगमा चाहिँ दल दर्ता गरिरहनु भएको छ होइन, कतिले गरिसके, कति प्रोसेसमा छ भनेपछि नेकपा एमाले स्पष्ट रूपमा हामी चुनावमा जान्नौँ भनिरहँदाखेरि अबको राजनैतिक भविष्य चाहिँ नेपालको कस्तो देख्नुहुन्छ?
त्यो त अब हामीले चाहिँ कसरी यसलाई व्यवस्थापन गर्छौँ, किनभने चुनावमा जाने नजाने, भाग लिने बहिष्कार गर्ने, त्यो त अमुक पार्टीको उसको नीतिको कुरा भयो।
भोलि सुडान जस्तो होला नेपाल भन्ने तपाईँले विश्लेषण अथवा तपाईँले केही अङ्कमाल केही गर्नु भएको छैन?
होइन, मैले अनेकचोटि भन्थेँ, ठाउँ ठाउँबाट साथीले यो कुरा नभनिदिनु भने, अफगानिस्तान जस्तो हुन्छ, सुडान जस्तो हुन्छ, सिरिया जस्तो हुन्छ, सिएरा लोन जस्तो हुन्छ चाहिँ नभनिदिनु भने होला, म भन्न छोडेको छु। तर यसले हामीलाई पुर्याउने त्यही हो।
सर, एउटा मैले राखेँ, यो भाद्र 23-24को आन्दोलनको छानबिनको लागि एउटा आयोग बन्यो। यहाँले पनि एउटा अघि एउटा कुरा उठाउनुभयो, सेना चाहिँ छानबिनको दायरामा आउनु खोजेको छैन भनेर भन्नुभयो। आएको पनि छैन। सेना चाहिँ छानबिन दायराभन्दा माथि हो, बाहिर हो।
अब त्यस्तो हुन्थ्यो भने त त्यो आयोगले सोध्ने नै थिएन, भित्रै हुनुपर्ने हो। हाम्रै संरचना हो नि त सेना पनि।
भएन नि,
अब त्यो त अब उनीहरूको कुरा हो, हामीले भन्ने कुरा आउँदैन। आयोगले चाहिँ किनभने त्यहाँभित्र क्षति भएको छ, अब कसलाई सोध्ने त? सरकार भाग्रे भएको छ, त्यहाँभित्र सेना मात्रै छ, कसले भनिदिन्छ त त्यहाँभित्रको स्थिति के हो भनेर?
सेना जानु पर्यो।
त्यो म भन्दिनँ। सोधेको छ, उसले आफूलाई यसमा चासो व्यक्त गर्नुपर्छ जस्तो मलाई लाग्छ।
समग्रमा डाक्टर साहब, अब नेपालका राजनीतिक दल, वैकल्पिक शक्ति, यहाँ केही राजनीतिज्ञहरू सबैले देशलाई गुमराहमा पार्दैछन्, कमजोर बनाउँदैछन्, पराधीन बनाउँदैछन्, होइन? यही हो।
धेरै हदमा यही हो। ल, धन्यवाद।